I was cool. We don't talk anymore like we used to do. We don't
You don't gotta go to work, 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 but you gotta go to work, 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 work. I got you, baby.
And if you
प्रमुख मणिराज बराल हुनुहुन्छ। यसै गरी कार्यपालिकाका सम्पूर्ण पदाधिकारी हुनुहुन्छ र यति बेला कार्यक्रमको सञ्चालन गर्ने प्रयत्नमा हुनुहुन्छ राजकोट नगरपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत जमात सिंह बम हुनुहुन्छ। र यति बेला आम नागरिकहरूको चासो पक्कै पनि हरेक क्षेत्रको विकास र समृद्धिका लागि रहनेछ भने पक्कै पनि यति बेला थुप्रै कार्यक्रमहरूका बारेमा जानकारी हामी दिइरहनेछौँ र यो कार्यक्रमको तयारी गर्न अलि ढिलाइ भएको छ, विभिन्न व्यवस्थापनका कारणले अलि ढिलाइ भएको छ। आज हरेक सरकारको नीति तथा कार्यक्रमहरू अन्तर्गत चाहिँ 10 गतेसम्म पक्कै पनि हरेक स्थानीय तहले आफ्ना अधिवेशन नगरसभाहरू चाहिँ गाउँसभाहरू चाहिँ।
राजकोट नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत एवं यस दशौं नगरसभा उद्घाटन कार्यक्रमका सञ्चालकज्यू र यस गरिमामय उद्घाटन समारोहमा उपस्थित प्रमुख अतिथि एवं नवनिर्वाचित राजकोट नगरपालिकाबाट जिल्ला समन्वय समितिका सदस्यज्यू, त्यसै गरी यस गरिमामय सदनमा उपस्थित उपप्रमुख, सम्पूर्ण आदरणीय राजनीतिक दलका मित्रज्यूहरू, सम्पूर्ण कार्यपालिकाका सदस्यज्यू, राजकोट नगरपालिका स्थित सम्पूर्ण शाखा प्रमुख एवं प्रतिनिधि, पत्रकार, सुरक्षाकर्मी र यहाँहरू सम्पूर्ण यहाँ उपस्थित महानुभावहरूमा राजकोट नगरपालिकाको तर्फबाट सबैमा न्यानो अभिवादन पेश गर्न चाहन्छु। आदरणीय यहाँ उपस्थित नगरसभा एवं आदरणीय व्यक्तित्वज्यूहरूमा मैले आज दशौं नगरसभामा नगर प्रमुखको हैसियतले नीति तथा कार्यक्रम पेश गर्दै गर्दा इतिहासमा नयाँ जिम्मेवारी प्राप्त भएको अनुभूति भइरहेको छ। आज सिङ्गो राजकोटवासीले इतिहासमा नाम लेख्न मद्दत गर्नुभएको छ, हौसला प्रदान गर्नुभएको छ, एउटा इतिहास सिर्जित गर्नुभएको छ र यसमा यहाँहरू सबैको अतुलनीय योगदान रहेको छ। त्यसै गरी हामी यस सभामा बोल्दै गर्दा, यस सभामा आफ्ना विषयहरू राख्दै गर्दा यो एउटा इतिहासको उपलब्धि हो। मलाई लाग्छ यो देशमा झन्डै 70औं वर्ष पुरानो संविधान सभाबाट संविधान बनाउने सपना नेपाली जनताले भर्खरै प्राप्त गरेका छन्। हामीले जानेका छौँ 2007 साल, 17 साल, 36 साल, 46 साल, 62, 63 हुँदै 72 सालमा मात्र नेपालमा आफ्नै हातबाट नेपाली जनताले संविधान लेख्न सफल भएका छन्। त्यसको जग भनेको 10 वर्षको जनयुद्ध, 19 दिने जनआन्दोलन, मधेस आन्दोलन र तमाम किसिमका आन्दोलनको उपलब्धि हो भन्न चाहन्छु। आज सङ्घीयता, धर्मनिरपेक्षता, समावेशिता, गणतन्त्र र समानुपातिक जस्ता एजेन्डाहरू जसरी यहाँहरूको माझमा, हामी सबैको माझमा यहाँ प्राप्त भएको छ, यसको पछाडिको एउटा परिवर्तनकारी शक्ति 10 वर्षको जनयुद्ध, 19 दिनको जनआन्दोलन, मधेस आन्दोलन र 62, 63को शान्तिपूर्ण आन्दोलनको उपज हो। त्यही उपजले आज हामी यहाँहरूको घर आँगनमा, यहाँहरूको घर दैलोमा नजिकको सरकारको प्रतिनिधिको हैसियतले उपस्थित भएका छौँ। मलाई लाग्छ हामी यो देशमा 3 तहको सरकार हुँदै गर्दा हामी दोस्रो कार्यकालको प्रतिनिधिको हैसियतले यहाँ उभिएका छौँ। यो त्यति सजिलै उपलब्धि भएको प्रतिनिधिको हैसियत होइन। आज ठुलो रगत, पसिना, मेहनत र दुःखले आर्जेको यो सङ्घीयता हो। यो सङ्घीयता प्राप्त गर्न, यो व्यवस्था परिवर्तन गर्न, यो देशमा सङ्घात्मक प्रणाली ल्याउन ठुलो कुर्बानी भएको छ। झन्डै 70-80 वर्ष पुरानो सपना यो देशमा प्राप्त भएको छ। त्यसैले त्यही सङ्घीयताको उपज हामी स्थानीय तहको प्रतिनिधि भएर यहाँ उभिएका छौँ। यो देशमा 3 तहका सरकारहरू सञ्चालन भइरहेका छन्, जसको सबैभन्दा नजिकको सरकार स्थानीय तहको सरकार हो। जनताले माया गर्ने र जनतालाई पनि माया गर्नुपर्ने हाम्रो दायित्व छ। हामी सबैलाई जिम्मेवारी र हामी सबैलाई कर्तव्यको रूपमा आज त्यो निर्दिष्ट भएको छ। सङ्घीयताको सबैभन्दा राम्रो पक्ष, सबैभन्दा सुन्दर पक्ष स्थानीय तहको अधिकार हो। सङ्घीयताले सिंहदरबारमा रहेर अट्किएर बसेको अधिकारलाई गाउँघरमा पुर्याएको छ। निश्चित राजा रजौटाहरूले, निश्चित सत्ताको वरिपरि घुम्ने व्यक्तिहरूले सत्ता सञ्चालन गर्ने प्रणालीको अन्त्य भएको छ। संविधान तह तीनटा सरकारका चाहिँ अवधारणाहरू सुरु भएका छन्। संविधान तह सरकारले हामीलाई आज तीनटा कुराको निर्देशन गरेको छ। संविधान तह त्यो कुरा बोलिएको छ। संविधान तह समाजवाद उन्मुख देश भनेर चाहिँ त्यो लेखिएको छ। संविधानले सहकार्य, सहअस्तित्व र समन्वयको कुरा लेखेको छ। यो तीनटा सरकारले तीनटा कार्य गर्ने जिम्मेवारी हामीलाई तोकेको छ। त्यसैले हामी सबैले धेरै ठुलो दुःख, धेरै ठुलो मेहनत र धेरै ठुलो पसिनाको बीचबाट उपलब्ध गरेको सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समानुपाती र समावेशीका कुराहरू हामीले त्यो प्राप्त गरेका छौँ। त्यसको उपज सङ्घीयता, त्यसको उपज स्थानीय तहको सरकार, त्यसको उपज हामी चाहिँ मेयर, उपमेयरदेखि वडा अध्यक्ष, महिला सदस्य, दलित सदस्य, यो सबै व्यवस्था भनेको परिवर्तनले ल्याएको व्यवस्था हो, यो सङ्घीयताले ल्याएको व्यवस्था भन्ने कुरा मैले सुरुकै झलक भन्न चाहेँ। त आदरणीय यहाँ उपस्थित सबै महानुभावज्यूहरू, हामी एउटा गरिमामय सदनमा उभिएका छौँ। मैले त्यो सदनमा आफ्नो कुरा राख्दै गर्दा आज राजकोट नगरलाई समृद्ध बनाउने सपना बोकेर हामी यो सभामा आइरहेका छौँ, उभिएका छौँ। हामीले धेरै ठुलो मेहनत गरेर यहाँ चाहिँ नीति तथा कार्यक्रम लिएका छौँ। यसको लागि हिजोसम्म यहाँहरूको सुझाव सङ्कलन गर्दै आज हामीले यहाँ तयार गरेका छौँ। यहाँहरू सबैको घरको, सबैको आँगनको, सबैको चुलोको सरकार भनेको स्थानीय तहको सरकार हो। त्यसैले यो स्थानीय तहको सरकारमा यहाँहरू सबैको अधिकार छ, यहाँहरू सबैको कर्तव्य छ, यहाँहरू सबैको जिम्मेवारी छ कि यो सरकारलाई समृद्ध बनाउन, यो सरकारलाई हुर्काउन, यो सरकारलाई फलाउन, यो सरकारलाई फर्काउन यहाँहरू सबैको त्यत्तिकै भूमिका छ। आज हामी कोही पार्टीको प्रतिनिधिको हैसियतले उभिएका छैनौँ, आज राजकोट नगरपालिकाको प्रतिनिधिको हैसियतले उभिएका छौँ। त्यसकारण यहाँहरू सबैको न्यानो मायाले, यहाँहरू सबैको ममताले, यहाँहरू सबैको स्नेहले हाम्रो राजकोटको सरकार, हाम्रो यो जनप्रतिनिधिको टिम अगाडि बढ्नेछ। आज हामी कोही यहाँ आग्रह पूर्वाग्रह होइन, आज कोही तेरो मेरो हामी वरको परको यहाँ कुनै हामी पर्सनल लाइफलाई फलाउन आइपुगेका छैनौँ। आज हाम्रो पर्सनल लाइफहरू सबै थाती राखेर आज हामी चाहिँ सोसल लाइफमा उभिएका छौँ। आज निजी जीवनका कुराहरू हामीले पर राखेर सामाजिक जीवनको चाहिँ कुर्सी अँगालेका छौँ। त्यो पद हामीले चाहिँ धारण गरेका छौँ, त्यो शपथ खाएका छौँ। झन्डै आज हामीले शपथ खाएको एक महिनाको दिन पुगेको छ। आज एक महिनाको दिनमा हामीले के कति काम गर्यौँ यो कुराहरू यहाँहरूले घाम जस्तै छर्लङ्ग देखिसक्नु भएको छ। यहाँ वरिपरि जे परिदृश्यमा देखियो, जे हामीले गर्यौँ, त्यो कुराहरू यहाँहरूले प्रष्ट देखिसक्नु भएको छ। त्यसकारण हामीले एक महिनाको चाहिँ दौरानमा पनि केही ऐतिहासिक सफलताहरू, केही उल्लेखनीय सफलताहरू यहाँहरूले देख्ने गरेर, जान्ने गरेर, सुन्ने गरेर हामीले चाहिँ केही रिजल्टहरू हात पारेका छौँ। त्यसैले मैले यहाँहरूलाई यो कुरा सुरुमै भन्न चाहेँ। त्यसैले मैले बाँकी हाम्रो सिङ्गो यहाँको चाहिँ वडा सरकार, कार्यपालिकाको टिम र नगरपालिकाको टिम हुँदै हिजोसम्म आइपुग्दा सर्वदलीय, सर्वपक्षीय एवं बौद्धिक सुझाव सङ्कलन कार्यक्रमसम्म हामीले गरिसक्दा ती सबैको, यहाँहरू सबैको धारणा, यहाँहरू सबैको सोच, यहाँहरू सबैको बुद्धि, यहाँहरू सबैको विवेकलाई हामीले नोट गरेर एउटा नीति तथा कार्यक्रम लिएका छौँ। राजकोट समृद्धिको सपना हामीले चाहिँ यहाँ चाहिँ कोरेका छौँ। यहाँहरू सबैको चाहना, सबैको सोच, यहाँहरू सबैको चाहिँ परिकल्पना यहाँ चाहिँ अटाउन खोजेका छौँ। यद्यपि नअटेको खण्डमा पनि फेरि हामी चाहिँ आगामी दिनमा हामी चाहिँ करेक्सन गरेर लैजान्छौँ भन्ने कुरा मैले राख्दै यहाँहरूलाई यस सभामा, यस उद्घाटन सत्रमा बस्न असहज, यहाँ आफ्ना चाहिँ विषयवस्तु राख्न जो असहज भइरहेको छ त्यसको लागि म चाहिँ सभा अध्यक्षको हैसियतले क्षमा प्रार्थी पनि छु। सकेसम्म आज हामी चाहिँ यो उद्घाटन समारोह हामीले ओपन गर्न खोजिरहेका थियौँ। आज यहाँका केही बाध्यता, मलाई चाहिँ केही त्यस्ता खालका चाहिँ परिस्थितिले आज बाहिरको मौसम, त्यसपछि गएर बाहिरको भूगोल आदि इत्यादिले हामीले हलभित्र गऱ्यौँ। तथापि पनि यहाँ चाहिँ अलिकति कन्जेस्ट भइरहेको छ। आगामी दिनमा हामी चाहिँ ओपन समारोहबाट चाहिँ हाम्रा गतिविधिहरू, हाम्रा चाहिँ नीति तथा कार्यक्रमहरू, हाम्रा बजेट भाषणहरू गर्नेछौँ। हामीले छुट्टै बन्द कोठामा बसेर यहाँ केही गर्नु छैन। आज यही राजकोट समृद्धि र राजकोट सुन्दरको सपना हामीले देखाउनु छ र लैजानु छ। त्यसकारण मैले यहाँहरूको सामु हामी सबैले तयार गरेको नीति तथा कार्यक्रम प्रस्तुत गर्न गइरहेको छु। यसमा यहाँहरू सबैलाई मैले हात हातमा एक एक कपी दिएको छु। यसमा अझ पनि यसलाई मैले पढेको कुरा सुन्ने, र समर्थन गर्ने या सजेसनको कुरालाई पनि मैले चाहिँ अनुरोध गर्दै नीति तथा कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। राजकोट नगरपालिकाका प्रमुख श्री धर्मराज शाहीबाट राजकोट नगरपालिकाको 10औं नगरसभामा प्रस्तुत आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रम असार 9 गते 2079। हामीले नयाँ नारा यहाँ कल्पना गरेका छौँ, हामी बनाउँछौँ हाम्रो नगर। नगरसभाका उपाध्यक्षज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, नगरसभाका सम्पूर्ण सदस्यज्यूहरू, उपस्थित आदरणीय महानुभावज्यूहरू, नेपाल युगौँदेखि नै एक स्वाधीन र सार्वभौम सत्ता सम्पन्न मुलुकको रूपमा रहँदै आएको छ। इतिहासका विभिन्न कालखण्डहरूमा नेपाली जनताले गरेका बलिदानपूर्ण सङ्घर्ष, जनआन्दोलन, जनयुद्ध, मधेस आन्दोलन लगायतका सबै किसिमका राजनीतिक आन्दोलनबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान घोषणा भई हामी यसको कार्यान्वयनको चरणमा छौँ। आजको यस गौरवपूर्ण घडीमा नेपालको ऐतिहासिक जनआन्दोलन, जनयुद्ध, जनआन्दोलन, मधेस आन्दोलन लगायतका सबै राजनीतिक आन्दोलन तथा सङ्घर्षहरूमा आफ्नो जीवन उत्सर्ग गर्नुहुने सम्पूर्ण महान शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। बेपत्ता नागरिकहरू तथा उहाँहरूको घर परिवारप्रति उच्च सम्मान प्रकट गर्दछु। साथै विभिन्न चरणका आन्दोलनका अशक्त र अपाङ्ग व्यक्तिहरूप्रति सहानुभूति प्रकट गर्दै सहज जीवनयापनको कामना गर्दछु। नेपालको संविधानको घोषणा पश्चात मुलुकमा स्थानीय तहको पहिलो कार्यकाल सम्पन्न भई दोस्रो कार्यकालको प्रारम्भमा छौँ। मुलुक आर्थिक समृद्धिको दिशामा अग्रसर हुन खोजिरहेको छ। कर्णाली प्रदेशको कालीकोट जिल्ला अवस्थित यस राजकोट नगरपालिकालाई समृद्धिको शिखरमा पुर्याउने काम आफैमा चुनौतीपूर्ण भए तापनि नवनिर्माणको यस घडीमा यसलाई एउटा ऐतिहासिक अवसरको रूपमा लिएर अगाडि बढ्नु हाम्रो अभिभारा हो।
नीति कार्यक्रम पाइरहेछ।
नेपालको इतिहासमा संविधान प्रदत्त अधिकारको प्रयोगको सिलसिलामा प्राप्त अधिकारको विन्यास सहितको सङ्घीयता कार्यान्वयनको एउटा चरणमा प्रवेश गरेका छौँ। संविधानले स्थानीय तहलाई दिएको कार्यकारिणी, व्यवस्थापिका, न्यायिक अधिकारमध्ये आज हामी नगरसभा मार्फत व्यवस्थापिकीय अभ्यासमा गर्न गइरहेका छौँ। अत यस ऐतिहासिक दिनमा राजकोट नगरपालिकाको 10औं नगरसभामा उपस्थित हुनुहुने नगरसभाका सबै सदस्यज्यूहरू तथा कर्मचारी मित्रहरू नगरसभामा स्वागत गर्दै अन्तर्हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रा अग्रजहरूले निर्माण गर्न खोजेको पथ, देखेका सपना नेपालको संविधानले मुख्यमन्त्री रोजगार कार्यक्रमलाई समयानुकूल योजनामा आधारित प्रभावकारी मूल्याङ्कन गरिनेछ। राजस्व कर तिर्नु कर्तव्य मात्र होइन, गौरव पनि हो भन्ने नारा, भन्ने अवधारणाको विकास गर्न स्वयं कर निर्धारण पद्धति मार्फत करदातालाई दायित्व बोध गराउन कानुनी व्यवस्था मिलाइनेछ। राजस्व प्रणालीलाई बिस्तारै अनलाइन पद्धतिबाट भुक्तानीको वातावरण मिलाउन आवश्यक कार्य अगाडि बढाई राजस्व चुहावटबाट पूर्ण नियन्त्रण गरिनेछ। राजस्व सङ्कलन गर्ने संयन्त्र तयार गरी आन्तरिक स्रोतको प्रभावकारी परिचालन गरी प्रगतिशील कर प्रणालीको विकास गरिनेछ। ढुङ्गा, गिट्टी, बालु तथा वन पैदावार राजस्व सङ्कलन गर्ने नीति लिइनेछ। कर तथा राजस्व तिर्ने नागरिकलाई प्रोत्साहन गर्न र करदाताको नामाकरण गरी सबैभन्दा बढी राजस्व तिर्ने सङ्कलन गर्नेलाई पुरस्कारको व्यवस्था मिलाइनेछ। नगरपालिकाभित्र रहेका वस्तु तथा सेवा प्रदायक सबैलाई अनिवार्य करको दायरामा ल्याइनेछ। प्रदेश सरकार र विभिन्न विश्वविद्यालयहरूसँग समन्वय गरी राजकोट बहुमुखी क्याम्पसलाई सञ्चालनमा ल्याउन पहल गरी कार्यान्वयनमा ल्याइनेछ। सामुदायिक विद्यालयका माविहरूमा एक मावि एक प्राविधिक धारका कार्यक्रम सञ्चालन गरी आवश्यक प्रक्रिया अगाडि बढाइनेछ। आधारभूत शिक्षामा सबैको पहुँच राष्ट्रिय नीतिलाई टेवा पुर्याउन लागि शिक्षामा विशेष सहयोग पुर्याउने राजकोट गुणस्तरीय शिक्षा कार्यक्रमलाई निरन्तर दिइनेछ। नगरपालिकाभित्रका राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडीहरूको सम्मान गर्दै खेलाडीहरूको अनुभवलाई नगरपालिकामा भरपूर उपयोग गरिनेछ। नगरपालिकामा बहुउद्देश्यीय कबडलको निर्माणको लागि पहल गरिनेछ। नगरसभा सदस्यज्यूहरू, स्वास्थ्यमा राजकोट अस्पतालबाट विशेषज्ञ सेवा प्रवाह गरिनेछ। राजकोट नगरपालिकाद्वारा सञ्चालित एम्बुलेन्स सेवालाई राजकोट अस्पताललाई हस्तान्तरण गरी सेवा प्रवाहलाई प्रभावकारी बनाइनेछ। भरोसा होस् नगरमाथि, गाउँघरमा स्वास्थ्यकर्मी साथी भन्ने नाराका साथ राजकोट भित्रका ज्येष्ठ नागरिक, असहाय अपाङ्गता भएका व्यक्तिहरू, गर्भवती महिलाहरू, बालबालिका तथा विपन्न नागरिकलाई घर घरमा स्वास्थ्य घुम्ती सेवा 3 महिनाको एक पटक पुग्ने गरी मेयर हेल्थ केयर कार्यक्रम सञ्चालन गरिनेछ। राजकोट अस्पताललाई स्वास्थ्य बीमा कार्यक्रमसँग आबद्ध गरी स्वास्थ्य बीमा कार्यक्रम लागू गर्नेछ। किशोर किशोरी लक्षित गरी प्रजनन स्वास्थ्य सम्बन्धी चेतनामूलक कार्यक्रम सञ्चालनमा ल्याइनेछ। सामुदायिक तथा निजी विद्यालयहरूको निःशुल्क स्वास्थ्य परीक्षणका लागि व्यवस्था मिलाइनेछ। नगरपालिकामा 15 शय्याको राजकोट अस्पतालको स्तर वृद्धि गर्न सङ्घ तथा प्रदेश सरकारसँग पहल गरिनेछ। स्वास्थ्य संस्थाहरूबाट निःशुल्क औषधिहरूको उपलब्धता सुनिश्चितता गरिनेछ। हाम्रो व्यवहार स्वस्थ परिवार भन्ने नारालाई आत्मसात गर्दै स्वास्थ्य चौकीको पहुँचबाट टाढा रहेका आधारभूत स्वास्थ्य सेवा केन्द्रलाई क्रमशः स्तरोन्नत गरी बर्थिङ सेन्टर निर्माण गर्न पहल गरिनेछ। शहीद परिवार, घाइते तथा अपाङ्गता भएका र विपन्न परिवारलाई विशेष सहुलियत सहितको स्वास्थ्य उपचारको व्यवस्था मिलाउन सुन्दर र सफा राजकोट हाम्रो शान, फोहोर मैला व्यवस्थापन मुख्य अभियान भन्ने नारा अवलम्बन गरिनेछ। प्लास्टिक तथा सिसाजन्य फोहोर उत्पादन न्यूनीकरण तथा प्रोत्साहन गरिनेछ। आधारभूत मापदण्ड तयार गरी पूर्ण सरसफाइयुक्त वडा घोषणा गर्ने कार्य सञ्चालनमा ल्याइनेछ। नगरका सार्वजनिक स्थानमा सार्वजनिक शौचालय स्थापनाका लागि आवश्यक पहल गरिनेछ। नगरपालिकामा खानेपानी वितरण प्रक्रियालाई व्यवस्थित गर्न एक संयन्त्र बनाइनेछ। पूर्वाधार विकास, ऊर्जा सञ्चार, स्थानीय सडक, पुल, सिँचाइ, खानेपानी पूर्वाधार भवन तथा सहरी विकास, स्थानीय सडक तथा पुल। सबै विद्यालय तथा वडा कार्यालयलाई सडकको पहुँचमा जोडिनेछ। राजकोट नगरपालिकामा निर्माण भएका सडक क्षेत्रमा पर्ने जग्गाको लागत कट्टा कार्य अगाडि बढाइनेछ। व्यवस्थित बसोबास र सुन्दर सहर निर्माणका लागि नगरपालिकाका विभिन्न ठाउँमा निर्माण भइरहेका एकीकृत बस्ती विकासका कार्यक्रममा निरन्तरता दिइनेछ। स्थानीय पूर्वाधार विकास आयोजना निर्माण गर्दा जलवायु उत्थानशील, हरित पुनर्लाभ, उत्पादनशील, विपद व्यवस्थापन र श्रममा आधारित आयोजनालाई प्राथमिकता दिने नीति लिई कार्यान्वयन गरिनेछ। राजकोट नगरपालिकामा साइकल मैत्री सडकको स्थानीय मापदण्ड लागू गरिनेछ। राजकोट नगरपालिकामा बस पार्क निर्माण गरी कार्यलाई अगाडि बढाइनेछ। राजकोट नगरपालिकाको चक्रपथ निर्माण तथा नगरभित्रका सहायक सडकहरूलाई मुख्य सडक सञ्जालमा जोड्ने कार्यलाई प्राथमिकता दिइनेछ। सडकको स्तर उन्नति गरिनेछ। रिङ रोडको बाँकी ट्र्याक खोल्ने काम पूरा गरी क्रमशः कालोपत्र प्रक्रिया अगाडि बढाइनेछ। बजार क्षेत्रका सडक विस्तार र कालोपत्र गर्ने हरित र वातावरण मैत्री सडक निर्माण गर्ने नीति लिइनेछ। देउरा मालिका हुँदै त्रिवेणीसम्मको सडक निर्माणका लागि सङ्घ र प्रदेश सरकारसँग आवश्यक पहल गरिनेछ। तुषार खोला, चौथा खोला, बगाने खोला, लडे खोला र फुगाड खोला रहेका सडकमा पुल निर्माणका लागि प्रक्रिया अगाडि बढाइनेछ। सडक नभएका खोलाहरूमा झोलङ्गे पुल निर्माणको अभियान निर्माण गरिनेछ। छिमेकी पालिका सानी त्रिवेणी र राजकोट बीच आवत जावत सहज बनाउन झोलुङ्गे पुल निर्माणका लागि सम्भाव्यता अध्ययनको लागि पहल गरिनेछ। ऊर्जा। राजकोट नगरपालिकाभित्रका विद्युतीकरण हुन बाँकी बस्तीहरूमा विद्युत प्रसारण लाइनलाई यथाशीघ्र पुर्याइनेछ। वैकल्पिक ऊर्जाका माध्यमबाट राजकोटका मुख्य सडकहरूमा बत्ती जडान कार्य अगाडि बढाइनेछ। राजकोटको प्रत्येक घरधुरीमा आधुनिक सुधारिएको चुलो वितरण गरी सोको प्रयोगबाट हुने कार्बन उत्सर्जनको कमीलाई अभिलेखीकरण गरी कार्बन ट्रेडसँग आबद्ध गरिनेछ। भएका सबै प्रकारका घरहरूलाई नगरपालिकाको नियमअनुसार अभिलेखीकरण गरी प्रमाणीकरण गर्ने कार्य अगाडि बढाइनेछ। आरसिपी बजारलाई व्यवस्थित गर्न गुरु योजना निर्माण गरी कार्यान्वयन गरिनेछ। राजकोट नगरपालिका र सङ्घीय सरकारको सहकार्यमा व्यापारिक कम्प्लेक्स भवन निर्माणका लागि पहल गरिनेछ। नगरसभाका सदस्यज्यूहरू, सुशासन तथा संस्थागत विषय। सुशासन प्रवर्धनका लागि मुस्कान सहितको सेवा भन्ने मूल नारालाई राजकोट नगरपालिका कार्यपालिकाभित्रका सम्पूर्ण सेवा प्रदायक संस्था, सेवा प्रदायक कार्यालयहरूमा अवलम्बन गरिनेछ। अन्तरपालिका भगिनी सम्बन्ध विस्तार गरिनेछ। सेवा प्रवाह चुस्त दुरुस्त आवश्यक जनशक्ति व्यवस्थापनका लागि आवश्यक सङ्घ र प्रदेश सरकारसँग पहल गरिनेछ। राजकोट नगरपालिकाको सुरक्षित तथा सुशासन सुनिश्चितता कायम गर्न नगर प्रहरी गठन गरिनेछ। प्रदेश निर्वाचन क्षेत्र ख का नागरिकलाई सार्वजनिक सेवा प्रवाह सहज बनाउन राजकोट नगरपालिकामा इलाका प्रशासन कार्यालय स्थापनाका लागि सङ्घ तथा प्रदेश सरकारसँग माग गरिनेछ। पूर्वाधार निर्माणका कार्यलाई सहज बनाउन एक वडा एक प्राविधिक व्यवस्था गरिनेछ। राजकोट नगरपालिकामा कार्यरत कर्मचारीहरूको प्रशासनिक क्षमता विकास तालिमको व्यवस्थापन गरिनेछ। भूमि व्यवस्था तथा बस्ती विकास भू उपयोग नीति जारी गरिनेछ।
नगरपालिकाको दिगो विकास तथा वातावरण संरक्षणको लागि भू उपयोग नीति अवलम्बन गरिनेछ। वैज्ञानिक भूमि व्यवस्थापनका कार्यान्वयनमा ल्याइनेछ। नगरभित्र रहेका सरकारी, सार्वजनिक, ऐलानी जग्गाको एकीकृत लागत तयार गरिनेछ। सो कार्यका लागि विशेष समिति गठन गरी कार्य प्रारम्भ गरिनेछ। भूमि ब्याङ्कको स्थापना गरी खेतीयोग्य बाँझो जमिनमा खेती गर्न प्रोत्साहन गरिनेछ। विविध राजकोट नगरपालिकाभित्रका सम्पूर्ण नागरिकको निर्जीवन दुर्घटना बिमा कार्यक्रमलाई नियन्त्रण दिइनेछ। अन्तमा नगरपालिकाले आगामी आर्थिक वर्षमा सञ्चालन गर्न लागेका विकासका नीति तथा कार्यक्रमहरूमा सृजनात्मक सल्लाह, सुझाव तथा कार्यान्वयनको सहयोग र सहभागिताका लागि समस्त नगरवासीहरू, जनप्रतिनिधिहरूमा हार्दिक अनुरोध गर्दछु र समृद्ध नगरपालिकाको निर्माणको अभियानमा सबैको योगदान रहेको अपेक्षा गर्दछु। धन्यवाद। र यहाँहरू सबैलाई समर्थन गरेर पास गर्न अनुरोध गर्दछु। हस्, धन्यवाद।